नमस्ते, आज हामी एउटा यस्तो गहिरो प्रश्नको खोजीमा छौँ जसले सायद हामी सबैलाई कहिले न कहिले सोच्न बाध्य बनाएको छ। त्यो हो जीवनपछिको यात्रा। आउनुहोस्, यो रहस्यमय तर एकदमै रोचक यात्रामा सँगै अघि बढौँ।
मानिस मरेपछि कहाँ जान्छन्? यो प्रश्न सायद मानव इतिहासकै सबैभन्दा पुरानो प्रश्न होला, होइन त? सोचौँ त, हजारौं वर्षदेखि दार्शनिक, वैज्ञानिक, धर्मगुरु सबैले यसकै उत्तर खोजिरहेछन्। आखिर मृत्युपछि हाम्रो चेतनाको के हुन्छ?
अब हेर्नुहोस्, यो प्रश्नको कुनै एउटा सही जवाफ त छैन। त्यही भएर यसलाई बुझ्न हामीले फरक फरक पाटाबाट हेर्नुपर्छ। आज हामी विश्वास, विज्ञान र दर्शन यी तीनवटा दृष्टिकोणबाट यो रहस्यलाई बुझ्ने कोसिस गर्नेछौँ।
ल, सबैभन्दा पहिले सुरु गरौँ धर्मबाट, किनभने संसारका अर्बौं मानिसहरूका लागि उनीहरूको आस्थाले नै जीवनपछिको यात्राबारे सबैभन्दा ठोस जवाफ दिएको छ। उनीहरूका लागि यसले जीवनलाई एउटा अर्थ दिन्छ र मृत्युलाई एक किसिमको सान्त्वना। अब यहाँ हेरौँ त, कति फरक तर रोचक धारणाहरू छन्। जस्तै हिन्दू धर्ममा के मानिन्छ भने आत्मा अमर छ अनि आफ्नो कर्म अनुसार बारम्बार जन्म लिन्छ र अन्तिम लक्ष्य हो मोक्ष। उता इस्लाममा आत्मा बर्जख भन्ने ठाउँमा न्यायको दिन कुरेर बस्छ र त्यसपछि आफ्नो कर्म अनुसार कि त जन्नत जान्छ कि जहन्नम। अनि इसाई धर्ममा पनि लगभग उस्तै, मृत्युपछि आत्माले न्यायको सामना गर्छ र कि स्वर्ग जान्छ कि नर्क। हेर्दा त मान्यताहरू फरक फरक छन्, तर एउटा कुरा भने साझा देखिन्छ, त्यो हो एउटा अन्तिम गन्तव्यको अवधारणा, होइन त?
अब जहाँ धर्म र विश्वासले जवाफ दिन्छ, त्यही विज्ञानले यो प्रश्नलाई एकदमै फरक तरिकाले हेर्छ, किनकि विज्ञान प्रमाणमा आधारित हुन्छ, आस्थामा होइन। त्यसो भए प्रमाणको आँखाले हेर्दा मृत्युपछि के देखिन्छ त? आउनुहोस् पत्ता लगाऊ।
यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने यी दुई दृष्टिकोण एकदमै फरक छन्। एकातिर छ आस्थामा आधारित विश्वास, अर्कोतिर छ प्रमाणमा आधारित तथ्य। तर रोचक कुरा के हो भने दुवैले एउटै प्रश्नको उत्तर खोजिरहेका छन्, तर बाटो भने एकदमै फरक। वैज्ञानिकहरूको लागि मृत्यु भनेको एकदमै सिधा कुरा हो। यो हाम्रो शरीर र मस्तिष्कका सबै गतिविधिहरू बन्द हुनु हो। सक्यो। अहिलेसम्म आत्मा छ वा मृत्युपछि अर्को लोक छ भन्ने कुनै ठोस वैज्ञानिक प्रमाण भेटिएको छैन। र तपाईले सुन्नुभएको होला नि, मृत्युको मुखमा पुगेर फर्केका मानिसहरूको अनुभव, जसलाई नियर डेथ एक्सपिरियन्स भनिन्छ। विज्ञानले त्यसलाई आत्माको यात्रा मान्दैन, बरु त्यो चरम तनावको बेला हाम्रो दिमागभित्र हुने रासायनिक र स्नायु प्रणालीको खेल हो भनेर व्याख्या गर्छ।
हो, यी नियर डेथ एक्सपिरियन्सेस वा एनडिइजहरू निकै शक्तिशाली हुन्छन्। जसले अनुभव गर्छ उनीहरूको लागि त यो एकदमै वास्तविक हुन्छ। कतिपयको त जीवन नै बदल्दिन्छ। तर विज्ञानको नजरमा यो सबै हाम्रो मस्तिष्कभित्रै भइरहेको एक जटिल घटना हो, बाहिरी संसारमा होइन। खैर, यो विषयमा अझै पनि अनुसन्धानहरू त भइरहेका छन्।
ल, हामीले धर्मको कुरा गर्यौं, विज्ञानको पनि गर्यौं, अब अलिकति फरक कोणबाट हेरौं। त्यो हो दर्शन। दर्शनले हामीलाई विश्वास र तथ्यभन्दा पर गएर अझ व्यक्तिगत स्तरमा बाँच्नुको अर्थ के हो भनेर सोच्न लगाउँछ।
केही दार्शनिकहरू के भन्छन् भने मृत्यु भनेको त सबै पीडा र सङ्घर्षको अन्त्य, एक किसिमको अनन्त शान्ति। अर्को एउटा एकदमै राम्रो सोचाइ के छ भने हाम्रो शरीर त सकिएला, तर हामीले गरेका कामहरू, हाम्रो प्रभाव र अरूको यादमा हामी सधैँ जीवित रहन्छौँ। सायद हाम्रो विरासत नै हाम्रो अमरता हो, होइन त? आखिरमा मृत्युपछिको यात्रा के हो भन्ने कुरा हरेकको व्यक्तिगत विश्वास र बुझाइमा भर पर्छ।
ओके, हामीले धर्म, विज्ञान र दर्शन तीनवटैका फरक फरक धारणाहरू हेर्यौं। अब प्रश्न उठ्छ के यी सबैको बीचमा कुनै साझा कुरा छ त? आउनुहोस् खोज्ने प्रयास गरौँ।
यति धेरै सिद्धान्त, यति धेरै विश्वास, तर यी सबैको बावजुद एउटा सरल सत्य के हो भने कसैलाई पनि पक्का थाहा छैन मृत्युपछि साँच्चै के हुन्छ। यो मानव अस्तित्वकै सबैभन्दा ठूलो र गहिरो रहस्य हो।
तर यो थाहा छैन भन्ने अनिश्चितताको बीचमा पनि एउटा एकदमै शक्तिशाली र साझा कुरा लुकेको छ। लगभग हरेक विश्वास प्रणाली, चाहे त्यो धार्मिक होस् वा नहोस्, एउटा कुरामा भने सबै सहमत देखिन्छन्।
र त्यो साझा कुरा हो असल जीवन र असल कर्म। सोच्नुहोस् त, चाहे स्वर्ग जाने आशा होस्, मोक्ष पाउने खोज होस् वा एउटा राम्रो विरासत छोडेर जाने चाहना होस्, घुमीफिरी कुरा एउटै ठाउँमा आउँछ।
हामीले यो जीवन कसरी बाँच्यौं, हाम्रो कर्म, हाम्रो व्यवहार, आखिरमा त्यही नै त हो सबैभन्दा महत्त्वपूर्ण कुरा।
त्यसो भए मृत्युपछिको यात्राको रहस्य जेसुकै होस्, यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। हामीले बाँचेको यो जीवनमा आखिर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? यो प्रश्न तपाईहरूको लागि छोड्दै आजलाई यति नै। धन्यवाद।